बेनिशा भन्छिन्, मैले जीवनभर सम्झिरहने फिल्म बन्यो मोहर। जेठ 27 गते मंगलबारका दिन नयाँ नेपाली फिल्म मोहरको टिजर सार्वजनिक भयो। 1 मिनेट 19 सेकेन्डको यो टिजरमा अभिनेत्री बेनिशा हमाल प्रमुख रूपमा देखिएकी छन् भने नीति शाहलाई केवल एक दृश्यमा प्रस्तुत गरिएको छ। यस्तै 3 दिन अघि मात्र सार्वजनिक भएको पोस्टरले नै दर्शकहरूमा कौतूहलता थपेको थियो। अभिनेता पल शाह दुवै अभिनेत्री नीति र बेनिशासँग छुट्टा छुट्टै फ्रेममा देखिएपछि प्रश्न उठ्यो, पलको प्रेम कोसँग? टिजर हेर्दा बुझिन्छ मोहर एउटा त्रिकोणात्मक प्रेम कथामा आधारित फिल्म हो। तर यतिमा मात्र सीमित छैन। फिल्मको मूल कथावस्तु देउकी प्रथालाई केन्द्रमा राखिएको छ। फिल्ममा पल शाहलाई रोमान्टिक अवतारसँगै दमदार एक्सन भूमिकामा पनि देख्न सकिन्छ। यस्तै मोहरको छायाङ्कन अनुभव सुनाउँदै अभिनेत्री हमाल भन्छिन्, मोहर मैले जीवनभर सम्झिरहने फिल्म हो, किनभने प्राय फिल्महरूमा सानो ठुलो कुनै न कुनै समस्या आइरहेको हुन्छ, तर मोहर मेरा लागि त्यस्तो फिल्म बन्यो जसमा कुनै समस्या नै नभई कुनै पनि गुनासो नगरिकन सकियो। फिल्म छायाङ्कन अवधिभर हामी सबै कलाकार र प्राविधिकलाई यस्तो लाग्थ्यो हामी पिकनिक गइरहेका छौँ जस्तो। म, नीति र पल यसबारेमा कुरा गरिरहेका हुन्थ्यौँ। फिल्मको जसरी सुटिङ भयो सबैमा पोजिटिभ इनर्जी थियो। फिल्मको सुटिङ सकिएपछि हामी सबैजना ला सुटिङ त सकियो भन्ने जस्तो महसुस भएको थियो। मोहरमा आफ्नो भूमिकाको बारेमा अभिनेत्री हमाल भन्छिन्, यो फिल्ममा मैले यशोदाको चरित्र निर्वाह गरेको छु। यो फिल्ममा मेरो भूमिका एकदमै मजा लाग्दो रहेको छ। फिल्म मोहर सामाजिक प्रेम कथामा आधारित फिल्म हो, जसमा एउटी आमाले आफ्नो सन्तानको सुरक्षाका लागि कुन हदसम्म जान सक्छिन् भन्ने कुरा देखाउन खोजेको अभिनेत्री हमालको भनाइ छ। हस्त कलाकर्मी.com हेर्दै गर्नुहोस्। नमस्कार।